यो टिभी प्रोग्राम हेरिराख्नुभएका हाम्रा सबै प्रिय भाइ बहिनीहरू सबैलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। परमेश्वरको वचनबाट अब हामी केही कुराहरू सुन्न लागेका छौँ अनि हामी एकदमै ध्यान दिएर सुन्नेछौँ, किनकि यी वचनहरू परमेश्वरका वचनहरू हुन् अनि यी वचनहरूले तपाईँ र मेरो जीवनमा धेरै नै आशिष ल्याउनेछन्। परमेश्वरको वचनमा परमेश्वर भन्नुहुन्छ, धेरै आशिषहरू जो परमेश्वरले हामीहरूलाई दिइसक्नु भएको छ हामीले थाहा पाएकै छैनौँ अनि हामीहरूको अज्ञानताको कारणले ती आशिषहरू जे जति पनि हामीलाई प्राप्त भइसकेको छ ती आशिषहरूको हामीले ठिकसँग उपभोग गर्न सकिराखेका छैनौँ। आशिषहरू त हामीसँग छँदै नै छन्, परमेश्वरले दिइसक्नु भएको छ, तर पनि अझसम्म ती आशिषहरूबाट जुन फाइदा उठाउनु पर्ने हामीले त्यो उठाउन सकिराखेका छैनौँ। यो चाहिँ हामीहरूको अज्ञानताको कारणले हो। परमप्रभु परमेश्वर आफै नै आफ्नो वचनमा भन्नुहुन्छ, यशैया 5:13 उहाँ भन्नुहुन्छ, मेरो प्रजा अज्ञानताको कारणले नै कैदमा पर्छन्। होशे 4:6 परमप्रभु भन्नुहुन्छ, मेरो प्रजा अज्ञानताको कारणले नै नाश भयो। यो अज्ञानता भन्ने कुरो नजानेको कुरो, यदि हामीले जानेको भएदेखि अनि ती कुराहरू हामीले प्राप्त गरेको भएदेखि, लिएको भएदेखि हामी कहिले पनि कैदमा पर्ने थिएनौँ। हामी त स्वतन्त्र हुने थियौँ, हामी त कहिले पनि नाश हुने थिएनौँ। तर हामीले नजानेको कारणले नै यो भइराखेको छ। हामी भन्छौँ ख्रीष्ट येशू यस संसारमा हाम्रो मुक्तिदाता भएर आउनु भएको हो। आजको 2000 वर्ष अगाडि परमेश्वर पुत्र ख्रीष्ट येशू यस संसारमा आउनुभएको कारण नै हामीहरूलाई पापबाट बचाउनलाई, मुक्तिदाता, मुक्ति दिनलाई उहाँ आउनुभएको हो। अनि संसारका धेरै मानिसहरूलाई यो कुरो थाहै छैन, कतिले त सुनेकै पनि छैनन्, सुन्ने मानिसहरूले पनि सुनेर पनि वास्ता गरेका छैनन्। अनि यसै कारण जुन मुक्ति ख्रीष्ट येशूले दिन चाहनुहुन्छ, दिनलाई आउनु भएको छ, त्यो मुक्ति उनीहरूले त्यसबाट फाइदा उठाउनै सके, त्यसको फाइदा उठाउनै सकेका छैनन्, किनकि उनीहरूलाई यो कुरोको ज्ञान नै छैन। अब हामी जुनहरूले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गरेका छौँ, हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युको कारणले येशू मसीह प्रभु आफैले नै हामीले गरेका पाप अपराध अधर्मको दण्ड भोगिदिनु भएको कारणले उहाँले नै हाम्रो निम्ति हामीले मर्न पर्ने मृत्यु मरिदिनु भयो, हामीले पाउन पर्ने दण्ड भोगिदिनु भयो, हामीले तिर्न पर्ने जरिमाना तिरिदिनु भयो। यो कुरो हामी जतिजनाले यो कुरो जानेर येशू मसीह प्रभुलाई मुक्तिदाता भनी ग्रहण गरेका छौँ, हामी भन्छौँ हामीले मुक्ति पाएका छौँ, हाम्रो पाप क्षमा भएको छ। प्रभु येशू ख्रीष्टले हामीले पाउन पर्ने दण्ड भोगिदिनु भएको कारणले परमेश्वरले अब हामीहरूलाई दण्ड दिनुहुन्न। हामी जतिजनाले उहाँमाथि विश्वास गरेका छौँ मुक्तिदाता भनी, हामीलाई उहाँले मुक्ति दिनुभएको छ। किनकि ख्रीष्ट येशू यस संसारमा मुक्तिदाता भएर आउनुभएको चाहिँ उहाँको नाउँ चाहिँ येशू। अनि बाइबलमा धर्मशास्त्रमा लेखिएको छ, जब युसुफले आफ्नी स्वास्नीलाई, त्यति बेलासम्म त बिहे भएको थिएन, उसले मग्नी गरेकी त्यस कन्या केटीलाई मरियमलाई त्याग्ने विचार गरेथियो। मरियम विवाह हुनभन्दा अघि नै गर्भवती भएकी हुनाले उसले चाहिँ सुटुक्कै मरियमलाई त्याग्ने विचार राखेको थियो। स्वर्गदूतले आइकन युसुफलाई भनेको कुरो चाहिँ आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि हेर जो तिनको गर्भमा छ त्यो चाहिँ पवित्र आत्माबाटको हो, अनि तिनले पुत्र जन्माउने छिन्, अनि तिमीले तिनको नाउँ येशू राख्नेछौ। अनि येशूले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट मुक्ति दिनेछन्। ख्रीष्ट येशू मुक्तिदाता, उहाँको नाउँ नै येशू। येशू नाउँको अर्थ नै मुक्तिदाता। तर सबैको लागि मुक्तिदाता होइन हो, सबैको लागि मुक्तिदाता भएर त आउनुभएकै हो, तर सबैले मुक्ति पाउने छैनन्। खालि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट मुक्ति दिनुहुनेछ। सबैलाई होइन, आफ्ना मानिसहरूलाई। भनेपछि जुनहरूले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता भनी ग्रहण गर्छन् तिनीहरूलाई मुक्ति, तिनीहरूको पापको दण्ड भोगेपछि जतिजनाले येशू मसीह प्रभुमाथि विश्वास गर्नेहरूलाई परमेश्वरले फेरि तिनीहरूले गरेको पापको दण्ड दिनुहुन्न। किन? किनकि ख्रीष्ट येशूले नै तिनीहरूले गरेका पापको दण्ड भोगिदिनु भयो। तर हामी क्रिस्चियनहरूले नै पनि मुक्ति भन्ने कुरो चाहिँ खालि पापको दण्डबाट मुक्ति पाउने कुरो मात्रै सोचिराखेका छौँ। नरक कुण्डमा नजाने, मरेपछि चाहिँ हाम्रो आत्मा चाहिँ स्वर्गमा जाने। अनि हामी चाहिँ सोचिराखेका छौँ हामीले ख्रीष्ट येशूमा विश्वास गरेको हुनाले मरेपछि हामी चाहिँ स्वर्गमा जान्छौँ, किनकि हाम्रा पाप अपराधहरू क्षमा गरिएका छन्। अब यो कुरो हामीले चाहिँ हामी विश्वास गर्नेहरूले नै पनि यो कुरो हामीले राम्ररी सोचेकै छैनौँ। ख्रीष्ट येशू चाहिँ खालि पापको दण्डबाट हामीलाई मुक्ति दिनलाई मात्र आउनुभएको होइन, उहाँ चाहिँ हामीलाई पापको शक्तिबाट पनि मुक्ति दिनलाई आउनुभएको हो। पापको शक्तिबाट मात्र पनि होइन, पापको उपस्थितिबाट पनि मुक्ति दिनलाई आउनुभएको हो। हिब्रूको 7 अध्यायको 25 पदमा लेखिएको छ, जतिजना उहाँद्वारा परमेश्वरको नजिकमा जान्छन् उहाँ तिनीहरूको पुरा पुरा उद्धार गर्न सक्नुहुन्छ, किनकि तिनीहरूको निम्ति अन्तर्विन्ती गर्नलाई उहाँ सदा सर्वदा जीवित हुनुहुन्छ। यसै कारण ख्रीष्ट येशूले दिने मुक्ति चाहिँ पुरा पुरा मुक्ति हो। हामीहरूको आत्माको लागि, हामीहरूको प्राणको लागि, हामीहरूको शरीरको लागि, हामीहरूको सम्पूर्ण व्यक्तित्वको लागि। पापको दण्डबाट, पापको शक्तिबाट, पापको उपस्थितिबाट उहाँले हामीलाई पुरा मुक्ति दिन सक्नुहुन्छ।
हामी जतिजनाले पाप क्षमाको अनुभव पाएका छौँ, हामीले चाहिँ पापको दण्डबाट चाहिँ हामीले मुक्ति पाइसक्यौँ। परमेश्वरले अब हामीहरूको पापको दण्ड हामीले भोग्न लाउनुहुन्न, किनकि ख्रीष्ट येशू प्रभुले नै हामीले गरेको पापको दण्ड भोगिदिनु भयो। तर त्यतिलाई मात्र ख्रीष्ट येशू यस संसारमा आउनुभएको होइन रहेछ। अब यो धेरै क्रिस्चियनहरूले नै पनि यो कुरो बुझेका छैनन् अनि यसै कारण उनीहरू पापको दण्डबाट मुक्ति पाएको हुँदाहुँदै पनि अझैसम्म पनि पापको शक्तिबाट उनीहरूले मुक्ति पाइसकेकै छैनन्, पाएकै छैनन्। कैदमा हुनु भनेको कुरो नै त्यही हो। अझैसम्म पनि उनीहरू चाहिँ नराम्रा आदतहरूका, नराम्रो कुलतहरूका, रिस, राग, दुश्मनी, लोभ, लालच, घिन लाग्दा कुराहरू, अशुद्ध अपवित्र कुराहरू, यस्ता खालका कुराहरूका बन्दी भएर, कैदी भएर नै बसेका छन्। अर्को भाषामा भनौँ भनेदेखि हारको जीवन बिताइराखेका छन्, विजयको जीवन होइन, हारको जीवन। मुक्ति त पाए त भन्छन् उनीहरू, तर यस संसारमा चाहिँ दासत्वको जीवन बिताइराखेका छन्। पापले उनीहरूमाथि प्रभुत्व गरिराखेको छ, पापले उनीहरूलाई आफ्नो वशमा राखेको छ। अनि हो, मुक्ति पाएका मानिसहरू त भन्छन् उनीहरू, तर उनीहरू अझैसम्म पनि पापको दासत्वमा जिराखेका छन्। यो सबै किन भएको भन्दा मुक्तिदाता भनेको कुरोको अर्थ नै हामीले जानेनौँ, जानेका छैनौँ। हामी चाहिँ सोचिराखेका छौँ कि मुक्ति भन्ने कुरो चाहिँ खालि नरककुण्डमा नजाने कुरो, मरेपछि स्वर्ग जाने कुरो, त्यति मात्रै मुक्ति होइन। मुक्ति भन्ने कुरो त अहिले बाँचिराखेको यो समयमा पापको शक्तिबाट पनि छुटकारा पाउने, पापको शक्तिबाट पनि जय पाउने। यो धर्मशास्त्रमा लेखिएको छ। गलातीहरूलाई लेखेको पत्र यसको पहिलो अध्यायको 4 पदमा यसरी लेखिएको छ, हाम्रा परमेश्वर पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई समर्पण गर्नुभयो। 5 पद, परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्, आमेन। अनि यहाँ स्पष्टसँग बताइएको छ कि ख्रीष्ट येशू प्रभु चाहिँ हामीलाई नरककुण्डबाट बचाउनलाई मात्र होइन रहेछ, तर यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई उहाँ त हाम्रा पापका निम्ति उहाँले आफैलाई अर्पण गर्नुभएको रहेछ। तीतसको पत्रमा पनि हाम्रो दोस्रो अध्यायमा यही कुरो पढ्छौँ। दोस्रो अध्यायको 14 पदमा तीतसमा लेखिएको छ, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोशिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। प्रभु येशू ख्रीष्टले आफूलाई क्रुसमा मर्नलाई दिइहाल्नु भएको कारण चाहिँ के रहेछ भने खालि हामीलाई नरककुण्डको दण्डबाट बचाउनलाई मात्र होइन, तर सुकर्ममा जोशिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई उहाँले आफूलाई दिइहाल्नु भएको रहेछ। यसकारण त कस्तो भनेदेखि यस संसारमा हामी त एकदमै असल काम गर्ने, सुकर्ममा जोशिलो भएका उहाँका विशेष जाति भएर, विशेष मानिसहरू भएर जिउनका लागि उहाँले त्यो क्रुसमा आफ्नो प्राण बलिदान गर्नुभएको रहेछ। अब यो कुरो हामी धेरै क्रिस्चियनहरूलाई पनि यो कुरो थाहा छैन। यसैकारण हामीहरू अझैसम्म पनि दासत्वमै जिराखेका छौँ, कमारा कमारीहरू जस्तै।
पापले हामीहरूमाथि राज्य गरिराखेको छ। नेहेमायाको पुस्तकमा नेहेमायाले यसरी पनि, जसै नेहेमाया प्रार्थना गरिराखेको थिए परमेश्वरसँग, अनि नेहेमायाको पुस्तकमा 9 अध्यायको 36 पदमा यस प्रकारले तिनी प्रार्थना गरेको कुरो यहाँ लेखिएको छ। नेहेमाया 9:36, आज हामी दास भएका छौँ, तपाईँले हाम्रा पुर्खाहरूलाई त्यसका फलहरू खान र त्यसका असल कुराहरू उपभोग गर्नलाई दिनुभएको यही देशमा हामी दास भएका छौँ। नेहेमायाको भनाइ चाहिँ के भने, परमेश्वरले जुन परमेश्वरले हामीलाई 430 वर्षको मिश्रको दासत्वबाट निकालेर ल्याउनु भयो, अनि हामीलाई दुध र मह बग्ने देशमा उहाँले हाम्रा पिता पुर्खाहरूसँग बाचा गर्नुभएको त्यो देश, असल देशमा, दुध र मह भएको देशमा परमेश्वरले हामीलाई ल्याउनु भयो। तर आज त्यस्तो देशमा आएर पनि नेहेमाया भन्दछन्, आज हामी दास भएका छौँ। यहाँ आएर पनि अझसम्म हामी दासत्वमै छौँ। अझसम्म हामी कमारा कमारीहरू जस्तै नै, दास दासीहरू जस्तै जीवन बिताइराखेका छौँ। हो, मिश्र देशको दासत्व बेग्लै किसिमको थियो, तर दुध र मह बग्ने देशमा आएर पनि अरूहरूको अधीनतामा हामीले कमारा कमारीहरूको जीवन जिइरहेका छौँ। अब यो कुरो हामी क्रिस्चियनहरूले अझसम्म बुझेकै छैनौँ। प्रभु यीशु ख्रीष्ट हामीलाई पापको दण्डबाट मुक्ति दिनलाई मात्रै मुक्तिदाता भएर आउनुभएको होइन, तर प्रभु यीशु ख्रीष्ट हामीलाई त पापको शक्तिबाट पनि मुक्ति दिनलाई, पापको शक्तिबाट पनि छुटकारा दिनलाई, अनि अर्को भाषामा भनौँ भनेदेखि त पापमाथि विजयी हुनलाई, पापलाई आफ्ना पैतालामा नि कुल्चने मानिसहरू हुनलाई, बनाउनलाई प्रभु येशू ख्रीष्टले त हामीलाई मुक्ति दिनुभयो। यो कामको लागि येशू मसीह प्रभु यस संसारमा आउनुभएको धेरै क्रिस्चियनहरूलाई यो कुरो थाहा छैन। यदि यो कुरो उनीहरूलाई थाहा भएको भएदेखि आज यस प्रकारको हारको जीवन हामीले जिउन नै पर्ने थिएन। हामी क्रिस्चियनहरू पनि मुक्ति पाएका मानिसहरू त भन्छौँ हामीहरू, तर ती मुक्ति नपाएका मानिसहरूले जे जस्ता कुराहरू गरिराखेका छन् त्यस्तै कुरा हामी पनि गरिराखेकै छौँ। नखान पर्ने कुराहरू खाइराखेका छौँ, नजान पर्ने ठाउँमा गइराखेका छौँ, नबोल्न पर्ने कुराहरू बोलिराखेका छौँ, नगर्न पर्ने कामहरू गरिराखेका छौँ, नहेर्न पर्ने कुराहरू हेरिराखेका छौँ, गर्न पर्ने कामहरू चाहिँ गर्दैनौँ, बोल्न पर्ने कुराहरू बोल्दैनौँ, जान पर्ने ठाउँमा जाँदैनौँ, गर्न पर्ने कामहरू गरिराखेका छैनौँ। हामी पनि एक किसिमले भनेदेखि मुक्ति नपाएका ती मानिसहरू, विश्वास नगर्ने ती मानिसहरू जस्तै नै हामीहरू पनि, हामी मुक्ति पाएका त भन्छौँ हामीहरू, तर पनि तिनीहरू जस्तै नै जीवन बिताइराखेका छौँ। हामी त हारको जीवन बिताइराखेका छौँ। अनि यो हारको जीवन चाहिँ हामीले किन बिताएको भनेदेखि किनकि हामीलाई थाहा नै छैन, हामीले जानेकै छैनौँ कि ख्रीष्ट येशू मुक्तिदाता भएर आउनुभएको चाहिँ हामीलाई चाहिँ पापको दण्डबाट मुक्ति दिनलाई मात्र होइन कि पापको शक्तिबाट पनि मुक्ति दिनलाई हो। अनि यदि उहाँलाई हामीले प्रभु भनिकन आफ्नो जीवनमा ग्रहण गऱ्यौँ भने, स्वीकार गऱ्यौँ भनेदेखि, अनि उहाँका आज्ञाकारी दास दासीहरू भएर, चेला चेलीहरू भएर, सेवक सेविकाहरू भएर जीवन बिताउन लाग्यौँ भनेदेखि यी सबै कुराहरूमाथि त हामी त विजयी हुन सक्छौँ। प्रभु येशू ख्रीष्टले कति आफ्ना विश्वास, उहाँमाथि विश्वास गर्ने यहुदीहरूसँग यस प्रकारले कुरा गरिराख्नु भएको थियो।
अब यी यहुदीहरू उनीहरूले येशू मसीह प्रभुमाथि विश्वास गरेका थिए। अनि येशू प्रभुको बारेमा यो लेखिएको छ, यूहन्ना 8 अध्यायको 31 र 32 पदमा यहाँ पढ्दैछु। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिमीहरूले अझसम्म सत्य भनेको जानेकै छैनौ अनि सत्य नजानेको कारणले नै तिमीहरूले चाहिँ असत्य कुरोलाई नै सत्य भन्ठानेर असत्य कुरोमा नै भर परेर जीवन बिताएको हुनाले तिमीहरूलाई थाहै छैन, तिमीहरू त बन्धनमा छौ, सत्य कुरो जानेकै छैनौ। तिमीहरूले जानेका हुँदा हौ त तिमीहरू अहिले बन्धनमा हुने थिएनौ, तर सत्य के हो सो तिमीहरूले जानेपछि सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। अब यी यहुदीहरूको बारेमा सुन्नुहोस् है, 33 पददेखि तिनीहरूले उहाँलाई जवाफ दिए, हामी अब्राहमका सन्तान हौँ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ। तिमीहरू स्वतन्त्र हुनेछौ भने कसरी भन्छौ? यी मानिसहरू यति साह्रो मूर्ख मानिसहरू, मूर्ख जस्तै नै देखिन्छन्। मूर्ख मानिसहरू थिए किनकि उनीहरू त त्यति नै बेलामा पनि रोमी सरकारको अधीनतामा थिए। उनीहरू त स्वतन्त्र थिएनन्। उनीहरू त रोमी सरकारको अधीनतामा जिराखेका थिए। र पनि यिनीहरू के भन्छन् भने, यिनीहरू त भन्छन् हामी त अब्राहमका सन्तान हौँ अनि अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ भन्छन् यिनीहरू अघि। अनि येशू प्रभुले तिनीहरूलाई भन्नुभयो, 34 पददेखि येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने हरेक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। 36 पद, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। यो चाहिँ खास सत्य कुरो चाहिँ ख्रीष्ट येशू चाहिँ सत्य, बाटो, सत्य अनि जीवन प्रभुले भन्नुभयो। अनि यदि हामीले येशू ख्रीष्ट सत्यलाई राम्ररी जान्न सक्यौँ, चिन्न सक्यौँ उहाँलाई भनेदेखि उहाँले सत्यले हामीहरूलाई पापको दासत्वबाट पनि छुटकारा दिनुहुनेछ। अनि हामी पापका कमारा कमारीहरू भएर जिउन पर्दैन, विजयी क्रिस्चियन भएर हामी जिउन सक्नेछौँ। प्रभु गरून् यो सत्य कुरो हामीले थाहा पाउन सकौँ। परमेश्वरको वचन चाहिँ यो सत्य हो। यो वचन अध्ययन गरेर सिकेपछि, जानेपछि, बुझेपछि, पवित्र आत्माले यो सत्य कुरा हामीलाई बुझाउनु भएपछि हामीले पापको दासत्वमा जीवन बिताउन पर्दैन। प्रभुले हामीलाई आशिष दिउन्।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।